मेरो मुटु साह्रै जलायो, कृष्ण तिमी कहाँ छौ, न त आयो न त बोलायो। तिमीलाई नै पर्खिरहेछु फुलको माला बोकी, लाउने नपाई फुलको माला ओइलिने भो कि।
हजुर नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज पनि मैले यहाँहरू माझमा यो मेरो मुटु साह्रै जलायो कृष्ण तिमी कहाँ छौ, न त आयौ न त बोलायो, मिठो भजन यहाँहरूलाई सजिलो तरिकाले कसरी गाउने बजाउने सिकाउँदैछु। यो रतन भरद्वाज युट्युब च्यानल सायद उहाँले नै गाउनुभएको भजन हुनुपर्छ। यो भजन यहाँहरूलाई सिकाउँदैछु। यो भजनको पुरा भिडियो मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, सोही ठाउँबाट यहाँहरूले सुन्न र बाँकी शब्दहरू टिप्न सक्नुहुनेछ। यो जीबाट गाइएको छ। सबभन्दा पहिला म सजिलो, एकदमै सजिलो एफ सार्पबाट सिकाउँछु। सिडिइएफ, एफ सार्प यहाँबाट लिने। यसमा शुद्ध नि सा, यो शुद्ध नि, त्यसै गरी प अनि यो म तीव्र, यो म तीव्र एउटा नि, अर्को म तीव्र तलको स्वर प्रयोग भएको छ, अरू सबै यो माथिको प्रयोग हुन्छ। त्यसकारण अब यसमा चाहिँ के देखिन्छ भने राग यमन रागको एकदमै रङहरू देखिन्छ, गाउने छन्दहरू रङहरू गाएको देख्दा म ध यो प्रकारले हिँडेको छ, म तीव्र ध अनि निसारे निरे के अरे ध निरे गर्दै यो प्रकारले हिँडेको देखिन्छ। ध निरे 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 ग यो प्रकारले हिँडेको हुनाले रागसँग नजिक नजिक देखिन्छ। आउनु सुरु गरौँ, एफ सार्पबाट हेरौँ। हामीले भर्खर सुरुवात गर्दैछौँ भने पनि यो एकदमै सजिलो तरिका। तपाईँलाई मैले सारेगम बताउँदा पनि सारेगम कुन सा कुन रे कुन ग भन्ने नबुझ्दा पनि यो शब्द मेरो भन्ने यहाँ हुन्छ, मुटु भन्ने नि ध हो, यसरी यहाँ यहाँ जान्छ भन्ने अन्दाजले पनि यहाँहरूले बजाउन सक्नुहुनेछ। आउन सुरु गरौँ। यो एफ सार्प, यसलाई एक मान्ने, 2 3 4 पाँचौँ स्थान, 6 7 आठौँ स्थान। यसको मतलब सा पाँचौँ स्थानमा ग, आठौँ स्थानमा प भएको हुन्छ। यो क्रमबद्ध रूपले गर्दा यसको मतलब यो के होइन भने फेरि यसलाई थर्ड नोट भनिन्छ, यसलाई फिफ्थ नोट भनिन्छ, पाँचौँ स्वर भनिन्छ यसलाई। यो तेस्रो नोट हो। सा रे दोस्रो, ग तेस्रो, म चौथो, प पाँचौँ अनि ध छैठौँ, नि सातौँ स्वर, यसरी हुन्छ। त्यसकारण 1 थर्ड फिफ्थ यो मेजर कर्ड हो, यो मेजर कर्डबाट बनेको छ। आउनुहोस् हेरौँ अब। यसको मतलब हामीले मेजर कर्डमा हिँड्ने बाटोहरू कहिले म शुद्ध पनि हिँड्छ, कहिले म तीव्र पनि हिँड्छ, अनि नि स्वर नलागेको पनि हुन्छ, कुनैमा कुनैमा नि स्वर पनि लागेको हुन्छ। त्यसकारण मेजर कर्डमा पनि यो फरक फरक तरिकाले हिँडेको हुन्छ। यसले हामीलाई यो मेजर कर्डमा पनि कसरी कुन गीतहरू कसरी हिँडेको छ, कुनै फेरि सारेगप धसा लागेर हिँडेको छ, कुनैमा म पनि नि पनि लागेको छ, यो चिजहरू बुझ्नलाई सजिलो हुन्छ। आउन सुरु गरौँ। मेरो मुटु गर्दा नि ध लिने, मेरो यसमै हुन्छ मुटु। अब साह्रै गर्दा साह्रै धनी यहाँ गयो साह्रै, अनि जलायो गर्दा जलायो रे रे ग यहाँ गयो। यसलाई बजाइ हेरौँ। मेरो मुटु साह्रै जलायो, यो भयो। अब म तीव्र धमा जाने, यो प कटेर यो म तीव्रबाट यहाँ धमा जाने, कृष्ण यो हुन्छ म ध अनि म गरे, यसरी म ध म गरे कृष्ण तिमी, यसलाई बजाइ हेरौँ। कृष्ण तिमी। अब कहाँ गर्दा गरे कहाँ छौ, छौ सा नि ध हुन्छ। अब यसलाई म यसरी बताउँदा यहाँहरूलाई अझै सहज होला बुझ्नको लागि। कृष्ण यो भयो म ध म तीव्र कृष्ण। अब तिमी गर्दाखेरि म तीव्र गरे तिमी यो भयो। तिमी कहाँ गर्दा पनि गरे लिने, कहाँ छौ गर्दा सा यो नि अनि यहाँ धमा आउने छौ छौ यो भयो। कहाँ छौ, कहाँ र छौ यो गबाट ग रे सा नि ध कहाँ छौ यहाँसम्म आउने कहाँ छौ। अब यसलाई बजाएर हेरौँ। कृष्ण तिमी कहाँ छौ। अब न त आयो न त बोलायो, न ध नि ध न त यो भयो। अब रे सा नि यहाँसम्म आउने न त आयो यो भयो। अनि न त धनी ध नै भयो। अब बोलायो गर्दा ध सा सा बोलायो यो हुने भयो। यसलाई बजाएर न त आयो यो भयो। न त आयो न त अर्को न त पनि त्यही नै भयो। अनि बोलायो दुई ठाउँमै न तको धनी ध नै यो प्रयोग भयो न त। अनि आयो गर्नेमा रे सा नि यहाँसम्म आउने आयो यो भयो। अनि बोलायोमा बोलायो गर्दाखेरि ध सा सा बोलायो यो भयो। अब जान्छौँ हामी अन्तरामा। अन्तरा पबाट लिने तिमीलाई नै अनि म ध यो म तीव्र हो यो म ध पर्खी रहेछु गर्दा प म तीव्र ग रहेछु यतिलाई बजाएर तिमीलाई नै पर्खी रहेछु यो रह्यो। फेरि एकपटक तिमीलाई नै पर्खिरहेछु। अनि रेमा आउने फुलको, रेमा फुलको भयो माला ग म तीव्र माला बोकी गमै आउने फुलको माला बोकी यो भयो। अब अरू अन्तराहरू यहाँहरूले नोट गर्नुहुन्छ। ठ्याक्कै यो पहिलो लाइनसँग पहिलो, दोस्रोसँग दोस्रो मिल्न जान्छ। फेरि एकपटक तिमीलाई नै पर्खिरहेछु फुलको माला बोकी। अब लाउन नपाई गर्ने छ, लाउन नपाई म ध म गरे यसरी लाउन नपाई अनि फुलको अनि माला गर्दा सानी ध माला ओइलिन धनी ओइलिन ओइलिने पो ओइलिने पो हो कि। यो ठ्याक्कै माथिको यो कृष्ण तिमी कहाँ छौ यो माथिको स्थायीको लाइनसँग नजिक नजिक जस्तो देखिन्छ, सजिलो छ एकदमै। अब लाउन नपाई यो म तीव्रबाट हेरौँ। लाउन नपाई फुलको माला गरे सानी ध कहाँ छौ, स्थायीको कहाँ छौसँग ठ्याक्कै मिल्न गयो यो छ। फेरि एकपटक लाउन नपाई फुलको माला यहाँसम्म आयो। अनि ओइलिने पो हो कि गर्दा ओइलिने पो हो कि गर्दै यहीँ सामै अड्किने भयो। यो दोस्रो लाइनले छन्द पुरा गर्छ, सामा आएर बस्ने भयो। ओइलिने पो हो कि यति भयो, यो दोस्रो लाइन भयो। अब यति सकेपछि फेरि स्थायी नै मेरो मुटु साह्रै जलायो कृष्ण कृष्ण तिमी कहाँ छौ, न त आयौ न त बोलायौ। स्थायीको भाग यो रह्यो। यो मैले भर्खरै गीत सुनेर, यो भजन सुनेर नोट गरेको हुनाले गाउँदा तलमाथि अर्थात् एकदमै कन्फिडेन्ट तरिकाले गाउन नसक्नु चाहिँ त्यो समस्या हो। यहाँहरूले बुझिदिनु हुनेछ भन्ने आशा लिएको छु। कतिपयले कमेन्ट पनि गर्नुहुन्छ, आफूले सिक्दै हो कि अरूलाई सिकाएको हो कि भन्दै पनि कमेन्ट गर्नुहुन्छ यहाँहरूले। मैले भर्खरै धुन सुनेर, धुन टिपेर नोट गरेर यहाँहरूलाई सिकाउँदैछु। त्यसकारण पनि अब यो सुनेर बसिराख्न पनि अलि समस्या हुन्छ, भ्याइँदैन, समय हुँदैन, त्यसकारण यसरी गरेको छु। हामीले एफसारबाट हेरियो। अब यो ओरिजिनल स्केल जी छ, जीबाट गाउनुहुन्छ भने पनि सा शुद्ध नि ध, यतापट्टि सा रे ग, यो म तीव्र प्रयोग हुन्छ, प यतापट्टि यो धसम्मको प्रयोग हुन्छ। म यसरी देखाउँछु, यहाँहरूले बुझ्ने कोसिस गर्नुहोला। भिडियोलाई रोक्दै बिस्तारै अभ्यास गर्दै गर्नुभयो भने सजिलैसँग बुझ्न सक्नुहुनेछ। बस मेहनत चाहिँ गर्न जरुरी हुन्छ। आउनुहोस् हेरौँ। मेरो मुटु अनि साह्रै गर्दा साह्रै जलायौ कृष्ण तिमी कहाँ छौ, न त आयौ न त बोलायौ। यो स्थायी रह्यो। अब यसलाई बिस्तारै रोक्दै एउटा एउटा लाइनलाई अभ्यास गर्नुहोस्, भिडियोलाई रिपिट गर्दै हेर्नुहोस्, सकिन्छ। अब अन्तरा छ, यहाँ पबाट लिने। तिमीलाई नै पर्खी रहेछु, यहाँसम्म आयो, पर्खिरहेछु फुलको माला बोकी, यहाँ गमा बोकी भयो। अनि यहाँबाट लाउन नपाई फुलको माला, यहाँ धसम्म आउने। अनि ओइली नेपो हो कि, यति हो यो अन्तरा सकियो। अब यो अन्तराको धुन राम्रोसँग फिट गर्नुहोस्, बाँकी सबैमा शब्द फरक छ, धुन यही नै प्रयोग हुन्छ। ठ्याक्कै यही भाकामा बाँकी अरू शब्दहरू प्रयोग गर्ने हो। यो हामीले ओरिजिनल स्केल जीबाट पनि हेऱ्यो। यही चिज तपाईँलाई हाई हुन्छ, गाह्रो हुन्छ भने अर्को सजिलो चाहिँ सिडिईबाट लिँदा पनि हुन्छ। यो मेजर कर्ड भयो, सा ग प, म तीव्र यो, ग यो भइहाल्यो, रे यतापट्टि यो सा भएपछि नि ध, यसरी औँला चलाउन पनि एकदमै सजिलो हुन्छ। यसरी मेरो मुटु साह्रै जलायो अनि कृष्ण तिमी कहाँ छौ, न त आयौ न त बोलायौ। यो भयो। अन्तरा छ, तिमीलाई नै पर्खिरहेछु फुलको माला बोकी, गमा रोकियो। अब दोस्रो लाइन छ, लाउन नपाई, सरी लाउन नपाई, यहाँ रेसममा आउने। फेरि एकपटक लाउन नपाई फुलको माला, यहाँ धसम्म आउने, माला ओइली सरी ओइली नेपो धनी रेसा, ओइली नेपो हो कि, यो सामा हो कि। अब स्थायी दोहोरिन्छ। अब यो हामीले ईबाट पनि हेऱ्यो। यही चिजलाई अझै अर्को सजिलो तरिकाहरू हामीले आफूले रियाज गर्ने ठाउँहरूबाट, जस्तो सीबाट सारे ग म प ध नि सा सा नि ध प म ग रे सा, यहीँबाट पनि तपाईँले सा रे ग म प ध नि सा लेख्नुहोस्। अब म तीव्र यो हुन्छ, सा रे ग म, मबाट म तीव्र, म माथि धर्का लेखेर यसमा टाँस्नुहोस्, अर्थात् यतापट्टि फेरि सा तल थोप्लो नि तल थोप्लो ध लेख्नुहोस्।
अब यो ठ्याक्कै लिपि हेरेर तपाईले सजिलोसँग गाउन बजाउन सक्नुहुनेछ। जस्तो मेरो मुटु गर्दा के छ, सा छ। मेरो मुटु गर्दा नि ध मुटु भयो, अनि साह्रै गर्दा धनी तल थोप्लो, अनि जलायो गर्दा रे रे ग जलायो। त्यसपछि कृष्ण गर्दा म ध कृष्ण, तिमी गर्दा म गरे तिमी। यो प्रकारले हामीले आफूले रियाज गरेको सी सार्प सी बी कहाँबाट गरिन्छ उक्त ठाउँबाट यसलाई यो प्रकारले सजिलैसँग गाउन बजाउन सकिन्छ। यसको ताल 3 धक्के 1 2 3 4 5 6 धा 3 धा 3 क्रि, यसरी 6 मात्राको तालमा छ। मेरो मुटु साह्रै जलायो, मेरो मुटु साह्रै जलायो, यो 6 मात्राको तालको छन्दमा छ, तालमा रहेको छ। यसलाई राम्रोसँग भजन पनि सुन्नुहोस्, अभ्यास गर्नुहोस्, सजिलैसँग गाउन बजाउन सकिन्छ। हवस् त, अहिले यति मात्रै गरौँ, अर्को अभ्यासमा फेरि भेटौँला। धन्यवाद। जय सङ्गीत, नमस्कार।